श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् दीर्घकालीन एवं न्यानो अभिवादन। कृत्रिम बुद्धिमत्ताले भविष्यमा मानिसको क्षमता घटाउँछ भन्ने विपक्षमा म यहाँ एआई विकास यात्राको प्रश्न अनि त्यसको दृढ आधार बोकेर उभिएको छु। एआई भने सबैभन्दा पहिला म स्पष्ट भन्न चाहन्छु, एआई मानिसले नै बनाएको प्रविधि हो। यसले आफै सोच्ने, निर्णय गर्ने र जिम्मेवारी लिन सक्ने क्षमता राख्दैन। एआई चलाउने, निर्णय गर्ने, निर्देशन दिने र सुधार गर्ने सम्पूर्ण अन्तिम शक्ति सधैँ मानिसकै हातमा हुन्छ। त्यसैले एआईले मानिसको भूमिका समाप्त होइन, सृजनशील सशक्त बनाउँछ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। पूर्ववक्ता मित्रले एआई छिटो र सस्तो छ भन्नुभयो, यो सत्य हो। तर छिटो र सस्तो हुनु मात्र पर्याप्त होइन। समाज चलाउनका लागि नैतिकता, भावना र मानवीय मूल्य चाहिन्छ, जुन एआईसँग हुँदैन। शिक्षकको माया, डाक्टरको सहानुभूति, आमाको ममता र नेताको दूरदर्शिता कुनै मेसिनले दिन सक्दैन। डाक्टरले बिरामीको रोग पत्ता लगाउन एआईको प्रयोग गर्छ, तर निर्णय भूमिका सधैँ डाक्टरकै हातमा हुन्छ। त्यसैले एआईले सारथी भएर काम गर्छ, मालिक भएर होइन। यो एआईले हाम्रो भूमिका खोज्दैन, भूमिका गर्नुपर्ने ठाउँमा उभ्याउँछ। सोच खोज्दैन, सोच्नुपर्ने ठाउँमा उभ्याउँछ। एआईले काम गर्छ, तर निर्णय र जिम्मेवारीको भूमिका सधैँ मानिसकै हातमा हुन्छ। कृषि, उद्योग, प्रविधिमा एआईले सारथी भएर काम गर्छ, निर्णयकर्ता भएर होइन। साथीहरूमा एउटा भ्रम रहेछ, जब इन्टरनेट आयो बुद्धि समाप्त हुन्छ भन्ने, जब एआई आउँछ सृजनशील रोजगार गुम्छ भन्ने। इतिहासले के बताएको छ भने हरेक नयाँ प्रविधिले सुरुमा डर पैदा गर्छ र पछि नयाँ नयाँ अवसरहरू सिर्जना गर्छ। कम्प्युटरको सुरुवात हुँदा टाइपिस्टहरूको काम घट्यो, तर डिजाइनर, प्रोग्रामर र इन्जिनियर जस्ता नयाँ पेसा जन्मिए। त्यसै इन्जिनियर जस्ता नयाँ पेसा जन्मिए। एआईले पनि भूमिका घटाउँदैन, तर भूमिका परिवर्तन गराउँछ। एआई एउटा साधन मात्र हो, साध्य होइन। विपक्षी मित्रहरू, मनभित्र सत्य लुकाएर यहाँ भ्रम नफैलाउनुहोस्। म तपाईँलाई केही प्रश्नहरू राख्न चाहन्छु। के एआई मानव बिना सम्भव छ? एआई बनाउने र चलाउने को हो? के एआई सृजनशील हुन सक्छ भनेर प्रमाणित गर्न सक्नुहुन्छ? सक्नुहुन्न। म इतिहास साथी राखेर भन्न सक्छु। टेक्नोलोजीमा जापान, कोरिया, एजुकेसनमा फिनल्यान्ड, क्यानाडा र इकोनोमीमा अमेरिका, चाइना। एआई र मानिसले गरेको भूमिका लुकाएर लुक्छ र महोदय, ऊ भविष्यको विश्व विजेता एलन मस्क, मार्क जुकर, उनीहरूले एआईले गरेर विश्व विजेता बन्न सफल भएका हुन्। एआईले मानिसको भूमिका समाप्त होइन, सृजनशील सशक्त बनाउँछ, सृजनशील सशक्त बनाउँछ। एआई यति भन्दै म दृढपूर्वक भन्न सक्छु, एआईले मानिसको भूमिका समाप्त होइन, अझ महत्त्वपूर्ण बनाउँछ भन्दै आफ्नो भनाइ यहीँ।